सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि अब दोस्रो चरणतर्फ मुलुक अग्रसर भएको छ र हामी गणतन्त्र दिवसको अघिल्लो दिन कुराकानी गर्दैछौँ र गणतन्त्र कति संस्थागत भयो र यो पहिलो चरणको निर्वाचन जुन भयो त्यसले गणतन्त्र सङ्घीयता यसलाई संस्थागत गर्नको लागि कति मलजल गर्यो भन्ने कुरा अहिले बहसको केन्द्रमै रहिरहेको छ र केन्द्रमै रहिरहँदाखेरि राजनीतिक नेतृत्वले वास्तवमै यो गणतन्त्रलाई संस्थागत गर्नको लागि, सङ्घीयतालाई संस्थागत गर्नको लागि राजनैतिक परिपक्वता अझै वृद्धि गर्नको लागि कति भूमिका खेलेका छन्, अब यी कुराहरू पनि बहसमा आइ नै रहेका छन् र यी कुराहरू रहिरहँदाखेरि प्रमुख दलहरू चाहिँ कसले जित्यो, कसले हार्यो, कसको अवस्था कस्तो रह्यो भन्ने कुराको समीक्षा, त्यसपछि दोस्रो चरणमा कसरी अगाडि बढेर जाने भन्ने रणनीति, यस्तो खालको काममा लागिरहेका छन्। आज मूलत हामी यी विषयमा मूलत हाम्रो गणतन्त्र कति संस्थागत भयो, हाम्रो राजनीतिक सङ्क्रमण अब चिरिएर हामी एउटा स्थिरतातर्फ जाँदैछौँ कि अथवा अर्को नयाँ खालको समस्यामा हामी प्रवेश गर्दैछौँ, यस्तो खालको विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब यो गणतन्त्र जुन हामी अघिल्लो दिन कुराकानी गर्दैछौँ तपाईँ र म, तपाईँले हेर्दाखेरि चाहिँ यो कति संस्थागत, कति स्थिर, कति अब सुनिश्चित भएको अवस्थामा छ?
विकल्पहीन अवस्था भएको हुनाले यसले एउटा बाटो त लिएको छ, तर यो गन्तव्यमा कसरी पुग्छ र गणतन्त्रको गौरव चाहिँ नेपाली जनजनले गाउन पाउने हुन् कि होइनन्, त्यसको आनन्दानुभूति उनीहरूलाई हुने हो कि होइन, त्यो चाहिँ निश्चित साथ भन्न सकिँदैन।
यो विकल्पहीन चाहिँ हो नै।
अलमोस्ट अहिले किन वैकल्पिक शक्ति देखिएन? अब कुनै एउटा विदेशी ताकतले र अप्रत्याशित कुनै शक्ति बन्यो भने त समाजशास्त्रमा सबै कुराको विकल्प हुन्छ, निर्विकल्प भन्ने केही पनि हुँदैन। पञ्चायतलाई नै निर्विकल्प भनिन्थ्यो, तपाईँ देखिहाल्नुभयो कहाँ पुग्यो।
त्यही त।
त्यस कारणले समाजशास्त्रमा निर्विकल्प त केही पनि हुँदैन, तर वैकल्पिक शक्ति
अहिले पनि नि राजनीतिको एउटा कोणबाट नि, एउटा कुनाबाट के भनिन्छ भने अझै पनि हिजोको त्यो राजतन्त्र, हिजोको त्यो राजा, त्यो राज संस्था अझै आवश्यक छ, जरुरी छ भन्ने मानिसहरू पनि अझै छन् नि डाक्टर साहब, होइन?
अनि त्यो मनोगत चाहना हो, तर मनोगत चाहना हो, मनोगत केही मानिसहरू त्यो चाहन्छन्।
एकदम मनोगत, बिल्कुल। त्यसलाई एउटा राजनीतिक दलले आफ्नो मुख्य एजेन्डा नै बनाएको छ राप्रपा।
राप्रपाले पनि त्यसलाई उसले प्रयोग गर्ने हेतु लिएको देखियो र नै अहिलेको प्रथम चरणको स्थानीय निर्वाचनमा त्यही शक्तिले राप्रपालाई कुनै पनि प्रकारले सिम्पथी दिएको देखिएन नि।
स्थापित गर्ने गरी होइन, मत बटुल्नको लागि मात्रै,
उसको त्यो जस्तो कम्युनिस्ट पार्टीले सर्वहारा जनयुद्ध भने जस्तो, काङ्ग्रेसले लोकतन्त्र फलानु भने जस्तो, अब आखिर आचरणमा त त्यहाँ पनि लोकतन्त्र छैन।
साम्यवाद ए बजाउने कुरा मात्रै।
बजाउने खालि 7 सालको नेता अहिले पनि नेतै छ।
यसको मतलब चाहिँ के भन्दाखेरि गणतन्त्र अघि तपाईँले सुरुमै शब्द प्रयोग गर्नु विकल्पहीन भएको हुनाले यो चल्ने चाहिँ भयो।
यस यो अब यसले एउटा गौरव हुन्छ नि, गणतन्त्रको गौरव, म गणतान्त्रिक नेपालको नागरिक हुँ।
तपाईँको कुराले चाहिँ जो राजावादी, राज संस्थावादी, राजतन्त्रवादी छन् तिनीलाई ठेस पुग्यो होला जस्तो लाग्यो मलाई अहिले यसो ख्याल गर्दा।
अनि नेपालमा त राज संस्थावादी नै छैनन् नि त। नेपालमा राज संस्थावादी भनेको कृष्णप्रसाद भट्टराई मात्रै हुन्, जसलाई राजाले नै लगेर 14 वर्ष जेल ठोसिदिए। यी जो राज संस्थावादीको नाममा खान्ते पिन्ते गरेर हिँडेका आभाराहरू छन्, यिनीहरू त कहाँ राजतन्त्रवादी हुन् र?
यिनलाई संस्था खोजेनन्, व्यक्ति खोजे।
द्याट यिनीहरू राज संस्थावादी भए राजाको यो हाल नागरिक जुन रोएर बस्नु पर्थ्यो। अहिले राजाको कुरा त बरु हामी गरिरहेछौँ। कृष्णप्रसाद भट्टराईले खुल्लम खुल्ला राजाको जन्मोत्सव मनाउने, राजालाई शुभकामना दिने त लास्टमा त यिनीहरू पारस र यिनीहरू आदान प्रदान गर्थे, किनभने उनीहरूले राज संस्थालाई नेपालको वास्तविकतामा उपयोग गर्नुपर्छ भन्ने कोण थियो बीपी कोइराला, कृष्णप्रसाद भट्टराईहरूको। यी जुन राजाको नाममा आबद्ध भएका तत्त्वहरू हुन्, यी तत्त्व चाहिँ चर्को चर्को कुरा गरेर आफू मालामाल हुने एउटा त्रुपको रूपमा उनीहरूले राज संस्थालाई दुरुपयोग गरेका थिए। यिनीहरू त राजावादी नै होइनन् नि।
यसमा एउटा प्रश्न गर्छु, त्यसपछि यो प्रसङ्ग टुङ्ग्याउँछु। यो राप्रपा भनेको कमल थापावाला राप्रपा पनि फेरि नेपालबाट जोडेर आएको, यसको कुरा टुङ्ग्याउनु भयो तपाईँले। यो राजावादी भएन, राज संस्थावादी पनि भएन, राजतन्त्रवादी पनि भएन, तिनटै भएन भनेर डाक्टर लोहनीको अर्को पार्टी खोल्यो, केशरबहादुर विष्टको अर्को पार्टी, त्यसपछि पहिले नै पद्मसुन्दर लाहोटीको अर्को असहमति थिए नि, होइन? अब तिनीहरूले चाहिँ फेरि एउटा कमब्याक उनीहरूको हुनसक्छ त, उनीहरू आउन सक्छ नि त एउटा
अनि त्यसको लागि पनि सामाजिक आधार छैन, तर एजेन्डा त यहाँबाट त बाहिरियो।
त्यसले चाहिँ सामाजिक आधार छैन भन्ने कुरा त प्रथम चरणको स्थानीय निर्वाचन उनीहरूले एउटा उम्मेदवार पनि दिन सकेन। अब यदि उनीहरूसँग कुनै सामाजिक आधार हुन्थ्यो भने त्यो एजेन्डा उनीहरूले च्याम्पियन गर्न सक्ने पोलिटिकल क्यापेसिटी हुन्थ्यो भने त कुरा अर्कै हुन्थ्यो।
अब त्यसपछि यतातिर मूल राजनीतिमा आउँ डाक्टर साहब, त्यसपछि अस्ति जुन पहिलो चरणको निर्वाचन भयो नि, 19 गते मनोनयन गर्ने दिन थियो, त्यो दिनसम्म पनि मान्छेलाई के लागेको थियो भने चुनाव हुँदैन भन्ने लागेको थियो। मनोनयन भइसकेपछि पनि 27, 28, 29तिर स्थगित हुन्छ भन्ने धेरै मानिसहरू भन्थे, राजनीतिज्ञहरू नै पनि भनिराखेका थिए। त्यो चुनाव त भयो। त्यो चुनाव हुनु भनेको चाहिँ अब हाम्रो राजनीतिक स्थिरतातर्फ गयो मुलुक है भन्ने कुराको सुनिश्चितता भएको दिन हो त्यो।
होइन, त्यो त सुनिश्चितताको एउटा भर्टिकल रेखा खिचिएको दिन चाहिँ पो हो त त्यो त, किनभने सिँगै मुलुकका आधी हिस्सा त निर्वाचनको प्रक्रियामा आउन बाँकी नै छ। मधेसवादी भनिएका दलहरूले आजैको मितिमा पनि उनीहरू यो निर्वाचनमा सहभागी हुँदैनौँ अथवा हुन दिँदैनौँ, होइन भने हाम्रो कुरा मान्नुपर्छ त भनि नै रहेका छन्। यही कोणमा हामीले भनेको, यही जगमा हामीले भनेको भने के भने निर्वाचनको नाममा निर्वाचन गराउनु महत्त्वपूर्ण कुरा हुँदैन, किनभने आज निर्वाचन महत्त्वपूर्ण कुरा होइन, आज सत्ता व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो र सत्ता साझेदारी महत्त्वपूर्ण कुरा हो।
आज निर्वाचन महत्त्वपूर्ण कुरा होइन, अस्ति वैशाख 31 गते पनि महत्त्वपूर्ण थियो।
पटक्कै होइन नि, पटक्कै निर्वाचन भन्ने यो देशको विषय नै होइन क्या। यो जबरजस्ती निर्वाचन, किनभने समय सीमा 7 गते राखेको छ
मतलब निर्वाचनले हामी कहाँ एउटा स्थिरता या सुनिश्चितता गर्दैन।
होइन, त्यो सुनिश्चितताका लागि निर्वाचन गरिएको हो भने त किन गर्दैन र?
यो सुनिश्चितताको लागि गरिएको हो कि के को लागि?
यो यिनीहरूको बाध्यकारी, यिनीहरू मूलत सत्ताखोर तत्त्वहरू हुन् यिनीहरू
यिनीहरू भनेको मतलब यसमा प्रधानमन्त्री, सत्तारूढ घटकको नेता, विपक्षी दल सबै परे कि अथवा
होइन। मुख्य अहिले चाहिँ प्रचण्ड र देउपा उनीहरू चाहिँ होइन, उनीहरू मुख्यतः सत्ताको लागि जे पनि गर्ने तत्त्व हुन्।
बाध्यात्मक?
तर उनीहरूको बाध्यता के छ भनेदेखि माघ 7 गते आउँदैछ। माघ 7 गते छल्नको लागि या त प्रमुख प्रतिपक्षलाई साथमा लिनु पर्यो, जसरी यिनीहरूले पहिलो संविधान सभालाई 2 वर्षबाट 4 वर्ष गराए पटक पटक गरेर, तै पनि संविधान दिएन नि, तिनीहरू लाज लाग्दैन नि तिनीहरूलाई त। त्यो भएको हुनाले पनि हामीले के भन्न बाध्य हुनु पर्यो भने निर्वाचन महत्त्वपूर्ण प्रश्न होइन।
अझ म प्रश्न हुने चाहेँ डाक्टर साहब, जस्तो माघ 7 गते छल्नको लागि भनेको अलिक बुझिएन,
माघ 7 गते छल्नको लागि भनेको मेरो अनुमानमा चाहिँ यिनीहरूले फेरि 1 वर्ष म्याद थप्छन् यसको।
चुनाव गर्दैन?
नो, होइन, चुनाव गर्ने अवस्था बन्दैन त्यहाँ।
ए फेरि त्यो नगर्ने हो भनेदेखि यो चुनाव किन गरे त?
त्यही त यो चुनावको अर्थ छैन, मैले अघि भनिसकेँ। यिनीहरूले चाहिँ चुनाव चुनाव चार चारतिरबाट आवाज आयो, हल्ला आयो, प्रमुख प्रतिपक्षले त्यो विषयलाई एजेन्डा बनायो। हाम्रो आँखाको अगाडि पनि यी दुईजनाले जस्तो अहिले पनि हेर्नुहोस् न ल, तिन जसले गर्दा यो हाउस चाहिँ अवरुद्ध थियो, जे बुँदाले त्यो हाउस अवरुद्ध थियो ती तिनटै बुँदा गरिदिन्छु भनिदिइसके शेरबहादुरले। प्रधान न्यायाधीशलाई पनि महाभियोग फिर्ता लिइदिन्छु, संसद धाँधलीबारे संसदीय निर्वाचन समिति पनि गठन गरिदिन्छु, अनि मधेसीलाई दिएको जुन यो पुनर्संरचना सम्बन्धी स्थानीय निकाय थप्ने सम्बन्धी निर्णय हो त्यो पनि फिर्ता लिन्छु। के भने त्यस्तो
त्यो त कोर्टले नै, स्थानीय तहको त कोर्टले नै फिर्ता गर्यो।
कोर्टले भन्यो त? अनि यिनीहरूले कोर्टलाई पनि महाभियोग लाउने मान्छे हुन् नि यिनीहरू त, त्यसो त कोर्टलाई यिनीहरू कोर्टले त आइजीलाई पनि नियुक्ति गर भने हो नि त, गरे त। यिनीहरू यस्ता पो मान्छे हुन् त। किन भन्दा शेरबहादुरलाई बा यही महिनाभित्र भएन भने, बा 31 गतेभित्र भएन भने बा प्रधानमन्त्री हुन्न कि भन्ने पिर भइसक्यो उनलाई। प्रधानमन्त्रीको लागि जे पनि गर्ने मान्छेहरू चाहिँ नेपालका राजनीतिक दल हुन्, त्यसले नै यिनीहरूलाई यहाँसम्म ल्याइराखेको छ।
तर फेरि यिनीहरूले नै हो नि त फेरि यो प्रक्रिया पनि यहाँ ल्याइपुर्यायो होइन।
त्यसैले त मैले विकल्प भएन अघि भनिसकेँ, नत्र भने त म प्रधानमन्त्री हुने सम्भावना हुन्थ्यो, म प्रधानमन्त्री हुन्थेँ, म भन्नाले कुनै अर्को शक्ति त्यहाँ हुन्थ्यो भने त
मतलब अविश्वास पनि छ सँगसँगै, फेरि विश्वास पनि गर्नु परेको छ, बाध्यात्मक अवस्था।
होइन, बाध्यात्मक अवस्था भयो।
त्यसभएदेखि यो स्थानीय तहको निर्वाचन हुने बित्तिकै भटाभट बाँकी चुनाव हुन्छन् भन्ने कुराको निश्चितता भएन।
त्यो त हेर्नु न, अब यिनीहरू नै भन्छन् कि बर्खा लाग्यो, यिनीहरूले भन्छन् कि दसैँ लाग्यो, यिनीहरू भन्छन् छठपछि, अनि त माघ 7 गते त आइहाल्छ। प्रदेशको निर्वाचन गर्नु छ, केन्द्रको निर्वाचन गर्नु छ। अब अहिले आजको मितिमा आएर यिनीहरू चाहिँ स्थानीय निकाय हेरफेर गर्दैछन्, सारा नियम कानुन संविधान केहीले नदिने कुरा यस्तो गर्नुहुन्छ?
अब त्यो फेरि चुनाव नगर्ने हो भनेदेखि त संविधानको संशोधन गरेर तपाईँले अघि भन्नुभयो जस्तो म्याद थप गर्नुपर्ने हुन्छ एक वर्ष।
यिनीहरू जे पनि गर्छन्, किनभने यिनीहरू बाधा अड्काउ भन्ने एउटा त्यहाँ क्लज छ।
त्यसमा त शेरबहादुर देउवा र प्रचण्डले मात्रै थपेर थपिन्न नि फेरि त्यो।
त्यही त भनेको। अनि त्यही अघि मैले भने नि, प्रमुख प्रतिपक्षले त्यो मान्दिँदैन कि भन्ने व्यथा अहिले नै लागिसक्यो र अनि प्रमुख प्रतिपक्षले उठाएका तिनटै मागहरू धाँधली कहाँ थियो ल भन्नु त, त्यत्रो ओभरवेल्मिङली धाँधलीको कुरा त हामीले सुनेको थिएन त। खोइ त किन धाँधलीको लागि आयोग गठन गर्नुपर्ने त फेरि त्यहाँ, त्यो पनि संसदीय समिति त किन भन्दाखेरि अब प्रमुख प्रतिपक्षलाई
त्यो फेरि प्रमुख प्रतिपक्षले चाहिँ किन माग गर्यो? मैले रोचक कुरा जस्तो यसमा एउटा जोडेँ मैले, अस्तिको संविधान सभाको चुनावमा तेस्रो पार्टी भएपछि माओवादीले के भन्यो भने व्यापक रूपमा धाँधली भयो, हामी परिणाम स्वीकार्न सक्दैनौँ मध्यरातमै उसले भन्यो। त्यसपछि एउटा सहमति के गर्यो, त्यसमा एउटा छानबिन समिति गठन गरौँ भनेर संसदीय समिति गठन भयो। तर त्यो समितिले के रिपोर्ट दियो सम्भवतः तपाईँलाई थाहा छैन जस्तो लाग्छ, मलाई चाहिँ थाहै छैन। अहिले त एमाले जितेको छ, उसले भन्यो काहीँ काहीँ धाँधली भएको छ, छानबिन गर्नुपर्छ भनेर भन्यो। उति बेला माओवादीले हारेको कारणले भन्यो, अहिले एमाले जितेको छ तैपनि छानबिन गर्नुपर्छ भन्यो। तपाईँले भने जस्तो हार्दै गरेकाहरूले फेरि के भने हुन्छ नि त छानबिन गरौँ भने, बुझेन चाहिँ
अब यहाँ के छ भने जुन पहिलो तपाईँले भन्नुभएको विषय थाहा छैन होला भन्नुभयो, त्यो विषयमा चाहिँ छानबिन गर्न एउटा संसदीय समिति बनाइयो र त्यो संसदीय समितिको अध्यक्ष चाहिँ मधेसका नेता चाहिँ लक्ष्मणलाल कर्णलाई दियो।
थिए हो।
त्यो सुविधा उनी अहिले पनि लिइराखेका छन्, त्यसको गाडी, त्यसको क्लियरिकल स्टेसनरी अहिले पनि। अब यहाँ पनि एउटा गाडी एउटा सुविधा समेत पनि, किन एकदमै सङ्कीर्ण मानसिकताले हिँड्ने
र त त्यो समिति गठन भन्यो, तपाईँले ठिक भन्नुभयो कि लक्ष्मणलाल कर्ण त्यसको संयोजक हुनुहुन्छ, त्यो मलाई राम्रो थाहा छ।
थाहा छ।
तर त्यसले के रिपोर्ट दियो र कहाँ कहाँ धाँधली भएछ भन्ने कुरा त मलाई त थाहा छैन।
र रिपोर्ट यिनीहरूको त जुङ्गाको लडाइँ के,
ए रिपोर्ट चाहियो होइन?
यिनीहरूको त विषय रूप हेर्नु न, अब अहिले माओवादी हेर्नु न, पावर बजाएको माओवादीले
होइन, त्यति बेला माओवादीले भन्यो नि कि धाँधली भयो भनेर होइन, त्यो रिपोर्ट त आउनु पर्थ्यो नि त।
भयो, यिनीहरूलाई रिपोर्ट चाहिएको यिनीहरूलाई
अहिले त्यसमा अहिले यो जुन छानबिन समिति गठन भएको छ यो पनि रिपोर्ट चाहियो।
नो रिपोर्ट चाहिएको छैन यिनीहरूलाई। यसो यसो भनी भनिकन उनीहरू दोस्रो चाहिँ चरणलाई सुनिश्चित गराउन खोज्छन् यहीँबाट।
तर मैले नबुझेको, त्यहाँ त माओवादी हारेको थियो, त्यसकारण अब झोक पनि चल्यो होला नि, कहिलेकाहीँ जुवा हार्नेलाई कम रिसाउँछ हेर्नुहोस् त। यहाँ त एमाले जितेको छ नि।
एमाले दोस्रो चरणको सुनिश्चितता खबरदार धाँधली होला एउटा यो, अर्को चाहिँ उसले एमाले चाहिँ उसले यो के गरे यति चाहिँ त्यो धपेटा दिनेपट्टि यो छ र उसको भनाइ के छ भने यत्रो भोट काङ्ग्रेस एमाले कहाँबाट ल्यायो भन्ने छ उसलाई। यत्रो लोकप्रिय हामी हुँदाहुँदै जब काङ्ग्रेस एमाले यत्रो भोट ल्याउने भन्ने छ खड्ग उसलाई जान्छ त्यसो भने। अनि यिनीहरूलाई यहाँ झुल्याउने, दोस्रो चरणको सुनिश्चितता चाहिँ आफ्नो पक्षमा पारिराख्ने, यिनीहरूलाई गिजुलिरहने,
अब तर अब त्यसको तपाईँले अघि भनिहाल्नुभयो रिजल्ट त के हुने हो नि, यसको रिपोर्ट नै आउँदैन भनेर तपाईँले भनिहाल्नुभयो।
त्यो त पक्का छ।
रिपोर्ट नआउने भनेको अब यो जुङ्गाको लडाइँ हो नि त, हाम्रो शीर्ष नेता प्रचण्ड बाहेक अरूले जुङ्गा नि राखेको छैन नि जस्तो लाग्छ मलाई।
जुङ्गा होइन, जुङ्गा भन्नाले नेपाली समाजमा त्यही बुझिन्छ, त्यही जुङ्गाको लडाइँ हो यो।
खौरिन्छ नि, अनि मेरो छैन जुङ्गा छ तर मैले खौरेको।
तसो तपाईँको जुङ्गा छैन, यसको तपाईँ जुङ्गा छैन भने त होइन, you have that, यस, त्यति हो, त्यो कुरा हो। यसको सान छ क्या, त्यो सानको लागि उनीहरू यो कुरा गर्दैछन्, यहाँ आओस् नआओस् त्यति हो कुरा चाहिँ।
ए रिपोर्ट त आउँदैन वाला छैन।
नो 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 आए पनि, किनभने संसदीय समिति भनेको विशिष्ट मानिन्छ पार्लियामेन्ट्री सिस्टममा, त्यसको गरिमा र आदर्श कहाँ हो कहाँ हुन्छ।
यो चाहिँ एउटा निर्वाचनको सुनिश्चितताको लागि एमाले यो कुरा गर्यो। दोस्रो कुरा चाहिँ सत्ता साझेदार राजनीतिक दलहरूलाई अल्मल्याउनको लागि, रुमल्याउनको लागि यो कुरा गर्यो।
यस यस यस
तेस्रो कुरा पनि तपाईँले अघि भन्नुभयो नि, यिनीहरूले कहाँबाट ल्यायो यत्रो मत, त्यो एउटा दम्ब पनि प्रकट गर्यो।
यस होइन, किनभने यो वास्तवमा शेरबहादुर र प्रचण्ड त एकदमै डिमोरलाइजमा छन् नि त, किन उनीहरूले सही गरेको छैन नि त, उनीहरूले एकदम गलत बाटो उनीहरूले हिँडिरहेका छन् कि
अस्ति चुनाव गराएपछि प्रचण्डको ग्राफ त फेरि वात्त बढेछ नि।
होइन। त्यो अहिले मनोगत बढाइ मात्रै हो, सब्सटेन्सियली त काहीँ पनि परिणाममा हेर्नुपर्छ, काहीँ केही पनि बढाएको छैन नि।
उनलाई डाक्टर साहब, जस्तो यो ओली नेतृत्वको सरकार ढालेपछि प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि दुई तिनवटा आरोप लागेका थिए नि कि एउटा यिनले चुनाव गराउँदैनन्, चुनाव नगराउनको लागि उनी प्रधानमन्त्री हुँदैछन्। दोस्रो, चीनसँगको त्यो सम्झौता ओबिओआरमा सम्झौता नगर्नको लागि यिनी प्रधानमन्त्री हुँदैछन् लगायतका अरू थुप्रै सिरिजमा चाहिँ आरोप लगाएका थिए नि। ती सबै कुरा त खण्डित भएको हुनाले त फेरि प्रचण्डको ग्राफ बढेन, क्रेडिबिलिटी बढेन।
होइन, त्यो सिद्धान्त त मात्रै खण्डित भएको हो, व्यवहार त यो ओबिआर पनि एक्सनमा आउँदैन एक, होइन भने उनको जागिर गइसक्यो। र अघि पहिलाको अनुमान ठिक छ, यिनीहरूलाई दुरुपयोग गर्न नै ल्याइएको हो यिनीहरूलाई।
नेपालको जुन एउटा वैकल्पिक एउटा पारभन लगायतको कुरामा चाहिँ एउटा जुन वैकल्पिक सोच र विश्वास यहाँ देखा परिरहेको थियो, त्यसलाई हान्नको लागि नै यो शक्ति ल्याइएको र सङ्क्रमणलाई लम्ब्याइदिने र यो देश सिद्ध्याइदिने।
फेरि हस्ताक्षर त गर्यो सरकारले।
हस्ताक्षर त योभन्दा पहिला पनि कैयौँ सन्धि सम्झौताहरूमा हस्ताक्षर हुने गर्छन्, तर महत्त्वपूर्ण कुरा त त्यसको परिपालन हो नि त। परिपालनमा या त उदासीनता हुन्छ, जस्तो अहिले परराष्ट्र मन्त्री छन् होइन, यिनी परराष्ट्र मन्त्री 9 चोटि दिल्लीको भ्रमणमा गइसके, खालि एकचोटि मात्रै बेजिङको भ्रमणमा गएका छन् र यो ओबिआर भन्नेमा पनि सचिव लेभललाई चाहिँ हस्ताक्षर गराइएको छ, मन्त्री अगाडि आएका छैनन्। जबकि भारतबाट एउटा सहसचिव आयो भनेदेखि यिनीहरू चाहिँ द्वारिका होटलमा गएर नमस्ते गर्ने तत्त्व हुन् यिनीहरू।
मतलब चाहिँ अघि मैले सुरुमा चासो प्रकट गरेको, हामी राजनीतिक सङ्क्रमण चिरिएर स्थिरतातर्फ जाँदैछौँ कि छैनौँ भनेर जुन चासो प्रकट गरेँ मैले, त्यसको उत्तर चाहिँ नो भन्नेमा पाएँ।
अब त्यो स्थिरता अहिलेको एजेन्डै होइन। अहिलेको एजेन्डा भनेको अस्थिरतालाई कसरी एक्सेलरेट गर्न सकिन्छ, कसरी विस्तारित गर्न सकिन्छ, अनि त्यो अस्थिरताको भित्र जुन भ्वाङ पैदा हुन्छ त्यो भ्वाङमा आएर खेल्ने क्षेत्रीय अन्तर्राष्ट्रिय शक्तिहरूको ग्रान्ड डिजाइन अन्तर्गत आजको राजनीति गरिरहेछ नि त। नत्र तपाईँ भन्नु न, प्रचण्ड र शेरबहादुरको बिचमा पोलिटिकल एलायन्स हुनुपर्ने एउटा पनि तर्क के छ मलाई भनिदिनुहोस् त ल।
चुनावको लागि
नो एज ए होल जहाँ उनीहरूले त्यति बेलाको गठबन्धनलाई तोडेर यो गठबन्धन निर्माण गरे नि, पहिलो त काङ्ग्रेस एमालेकै जुन भद्र सहमति तोडिनुपर्ने कुनै पनि कारण छैन, तोडियो। अनि एमाले र प्रचण्डले गठबन्धन बनाए, फेरि तोडियो।
तोडियो,
यसको के तर्क छ त ल?
यी लाए अराएकै काम गरे हो।
होइन, लाए अराएको त ठुलो भयो, तर हामीले खालि भन्न सक्ने कुरा के भने उनीहरू जो गठबन्धन बनाउँछन् बिगार्छन्, यो नेपाली जनताको चाहना र आकाङ्क्षा होइन। हामी चाहन्छौँ स्थिरता होस् र राजनीतिक दलहरूको बिचमा।
स्थिरता त यो चुनावको प्रणालीले कहाँ दिन्छ र डाक्टर साहब?
होइन, दिँदैन त खास कारणले दिएन भन्ने कुरा अगाडि आयो भने हामी पनि मान्छौँ नि त।
अहिले पनि त चुनावको परिणाम हेर्दाखेरि एमाले चान्चुन 20-22 सिटले अगाडि छ, काङ्ग्रेस त्योभन्दा 20-22 सिटले तल छ, माओवादी अलि तल छ, भनेको उस्तै उस्तै दाजुभाइ जुम्ल्या तिम्ल्या जस्ता देखिन्छन् नि होइन?
होइन, तर
एउटाको धेरै ठुलो अर्कोको धेरै सानो। अब अस्तिकै चुनावको परिणाम हेर्ने हो भने पनि काङ्ग्रेसको अलिकति 20-21 सिट बढे, एमालेको अलिकति कम, माओवादीको अलि तल, भनेको उस्तै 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 देखिन्छ नि यिनीहरू होइन?
होइन, लार्जरली एमालेको पक्षमा जनमत गएको देखियो नि, लार्जरली यो पटक, जुन चाहिँ स्वाभाविक थिएन नि त।
यो पटक हो। मैले अस्ति भनेको त्यो संविधान सभाको कुरा गरेको मैले त्यहाँ।
संविधान सभामा त उठापटकै भयो, किनभने
होइन, संविधान सभामा पनि दोस्रो चुनावमा त काङ्ग्रेसको जित भने पनि त्यो 20-21 सिटले अगाडि, एमाले 20-21 सिटले तल मात्रै हो नि त, धेरै ठुलो।
नो उठापटक छ। जस्तो यसरी प्रत्यक्षबाट हेरौँ न, जस्तो प्रत्यक्षबाट माओवादीको 120 थियो, अब ऊ 26मा आयो, 4 टाइम तल आयो नि त ऊ त। एजेन्डा जम्मै उसका थिए। अब यता काङ्ग्रेस एमालेको पनि अग्रता धेरै नै माथि छ नि त उनीहरूको, र 33-37 सिट त हो नि काङ्ग्रेसको प्रत्यक्षमा, होइन?
प्रत्यक्षमा।
त्यस कारणले अब एजेन्डा जस्तो म एजेन्डा या त क्षेत्रीय मधेसवादी दलहरूका होइन भने माओवादीका हुन् ती सबै एजेन्डाहरू। तर अब के भयो भन्दाखेरि ती एजेन्डालाई चाहिँ कार्यान्वयन गराउने राजनीतिक शक्तिको विजेता को भयो त भन्दाखेरि त काङ्ग्रेस एमाले भयो। पुरै क्वालिटेटिभली बेग्लै छ नि त कुरा। अब
अहिलेको चाहिँ यो परिणामले चाहिँ के सन्देश दियो त डाक्टर साहब, यो पहिलो चरणको चुनाव?
हो अहिलेकोले के सन्देश दियो भनेदेखि नेपालले संविधान घोषणा गर्यो, त्यसमा मित्र राष्ट्रहरूको सहमति भएन, नभएपछि आर्थिक नाकाबन्दी लाग्यो। आर्थिक नाकाबन्दीमा चाहिँ अनावश्यक रूपमा चाहिँ एमालेलाई रगडियो, खड्गौलीलाई त इन्डियाको मान्छे भन्थे यिनीहरू, तर एन्टी इन्डिया झन्डाको वाहक त अब आएर त खड्गौली पो हुन पुगेर त्यो अडान लिए बापत नै खड्गौलीलाई सत्ताबाट विस्थापन गरियो। यो राष्ट्रिय दुर्व्यवहार थियो। यो जुन सजाय खड्गौली एमालेलाई दियो त्यो सजायको भागीदारी ऊ होइन भन्ने जनमत चाहिँ नेपाली जनताले दिए।
पब्लिकले उनलाई मन पराए।
अब मन नपराए नभनौँ, यो दुर्व्यवहार राष्ट्रिय त ए बाबा तपाईँ र मलाई चाहिँ दुर्व्यवहार गरेर कुनै अर्कोलाई चाहिँ सम्मान परिवारले पनि त्यो गर्छ भने त्यो स्वीकार्य हुँदैन नि। तपाईँ र मेरो केही कुरामा घरभित्र खटपट पर्यो, त्यो नाममा कुनै अर्कोलाई घरभित्र हुल्दिने। आज सबभन्दा खुसी को छ ल भन्नुहोस् त? जसले हाम्रो विरुद्धमा त्यत्रो कडा नाकाबन्दी लगायो, इतिहासकै सबभन्दा ठुलो क्षति 15 खरबको क्षति भएको छ हाम्रो त्यो 5 महिनामा, जुन चाहिँ 50 वर्षमा रिकभर हुँदैन। यस्तो चाहिँ कमजोर मुलुकलाई कुनै छिमेकीले यस्तो गर्नुहुन्छ र हाम्रा राजनीतिक दलहरूले यो जान्दा जान्दै यसको विरुद्धमा लड्नेलाई त्यसरी डिमोरलाइज गरेर अनि गठबन्धन बनाउनु हुन्छ ल भन्नु त?
अब त्यस भएदेखि त मैले त सोच्दै थिएँ कि चुनावले अब स्थिरतातर्फ जान्छ, नयाँ खालको परिस्थिति बन्छ भनेर। तपाईँ भनिदिनुहुन्छ कि चुनाव अहिलेको आवश्यक त होइन, सत्ताको व्यवस्थापन चाहिँ आवश्यक हो भनेर भन्नु।
होइन होइन, आवश्यकता भरेन मैले चुनाव अहिलेको प्रश्न होइन। अब अहिले भनिराख, मैले भनेको कुरा मिली पनि रहेछ कसरी भनेदेखि मधेसवादी दलहरूले या त हामी चुनावमा सहभागी हुँदैनौँ, होइन भने चुनाव हामी हुन दिन्नौँ। चुनावमा हामी सहभागी हुने र हाम्रो चुनावमा संलग्न चाहिएको हो भनेदेखि हामीले भनेअनुसारको संविधान संशोधन गर भनेपछि प्रश्न चुनावको हो रहेछ त अहिले? प्रश्न चुनावको त हुँदै होइन नि। अहिलेको प्रश्न भनेको राजनीतिक दलहरूको बिचमा चाहिँ सहमति कायम गर्ने हो।
त्यही त, त्यो सहमति कसरी के त, प्लेटफर्म के हो त अब कार्यान्वयन गर्ने?
त्यसको लागि सर्वदलीय सर्वपक्षीय आम सहमतिको चुनावी सरकार, त्यो चुनावी सरकारका कार्ययोजनाहरू प्रष्ट हुने।
यसमा त हामी साह्रै पीडित छैनौँ र डाक्टर साहब, यो सर्वदलीय सर्वपक्षीय सरकारमा त साह्रै पीडित छैनौँ र।
कुनमा?
एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई सत्ता हस्तान्तरण गर्न नमानेर खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउँदा नि टुलटुल हेरेर बस्नु पर्यो, हामी त्यो पीडित जनता होइनौँ र।
अब त्यसो हो भने जनताले चाहिँ कसैलाई चाहिँ ओभरवेल्मिङ मेजोरिटी दिनु पर्थ्यो, त्यो पनि भएन यहाँ। अब यी दलहरूले छानी छानी जसको एक सिट छ त्यसलाई नै सबभन्दा बढी मन्त्री बनाउने, मुसाहरू र आयाराम गयारामहरूलाई, यो त हामीले रोजेको बाटो हो नि त प्रकाशजी।
मतलब मैले चाहिँ भन्न खोजेको यो सर्वदलीय र सर्वपक्षीय चाहिँ सुन्दा चाहिँ साह्रै मिठो, तर हामी कहाँ नभइरहेको सरकारै यही होइन र भने।
नो, म त फिजिसियन हो नि, म त अहिले प्रिस्क्राइब गर्दैछु कि समाजलाई के चाहिएको छ राजनीति। म त तपाईँ मलाई अहिले सुरेन्द्र केसी, मलाई त फिजिसियन, तपाईँ डाक्टर कहाँमा जानुभयो, तपाईँको डाक्टर कहाँमा जानुभयो, तपाईँलाई चाहिँ अस्वाभाविक रोगको लक्षण देखायो, उसले त बायोकेमिस्ट्रीमा पठाइदिन्छ नि त, तपाईँले टेस्ट गर्नु पऱ्यो। तपाईँ त्यहाँ गएपछि तपाईँ क्यान्सर रहेछ भनिदियो, तपाईँले एउटा हात काट्नुपर्छ भन्यो, एउटा खुट्टा काट्नुपर्छ भन्यो, तपाईँ काट्ने कि पालेर बस्ने हो? अब यो सर्वदलीय सर्वपक्षीय राम्रो हो म कहाँ भनिरहेको छु र? हामीसँग विकल्प छैन।
होइन, मैले राम्रो नराम्रो भनिनँ, मैले राम्रो नराम्रो केही पनि भनिनँ, मैले यति मात्र भने कि यसमा साह्रै धेरै बहस हुन्छ, कहिले पनि बन्दैन मात्रै भनेको मैले।
हो, अब यो त
62-63 पछि कुन चाहिँ सरकार सर्वपक्षीय सर्वदलीय बन्यो त?
त्यही त हामीले रोजेको बाटो नै यो हो भने अब तपाईँ यो बाटोभित्रबाट मात्रै केही कुरा गर्न सक्नुहुन्छ नि त, बेग्लै त केही गर्न सक्नुहुन्न।
त्यही त बाटोले के भन्यो भन्दाखेरि तपाईँले भन्यो आवश्यकता अब के पर्यो भन्दाखेरि सर्वपक्षीय चुनावी सरकार चाहियो भन्ने भयो होइन। हाम्रोमा त लडाइँ छ नि, अघि तपाईँले भनिहाल्नु भने कसैका जुङ्गा खौरेका कसैका जुङ्गा छन्, तर हुनेका पनि नहुनेका पनि लडाइँ त जुङ्गाकै छ रहेछ। अब कसको नेतृत्वमा बनाउने त? मैले एउटा उदाहरण दिएँ कि उसलाई फलानुलाई बनाउनु पर्ला अथवा फलानुलाई दिनुहुन्न भनेको कारणले सर्वोच्च अदालतको प्रमुखलाई ल्याएर चाहिँ चुनावी सरकारको प्रमुख बनाइयो। अब सर्वपक्षीय भने नि त्यस्तै हो कि दलहरूभित्रैबाट हो भनेको नि?
होइन, त्यो दल बाहिरबाट पनि हुन सक्ने भयो, दलहरूभित्रबाट पनि हुन सक्ने भयो, तर अर्को बाटोबाट जस्तो भन्नुहोस् न, ओली भयो ऊ नमान्ने, ऊ भयो ऊ नमान्ने। अब अहिले जुन गठबन्धन थियो, यो गठबन्धनलाई जस प्रकारले यो अहिलेको गठबन्धनमा ल्याइयो, कुनै अर्थको कुरा त के गरियो त? यसबाट केही पनि गरिएन। राजनीति कहाँ सप्रो त झन् बिग्रियो नि त। मित्र राष्ट्रहरूको सुसम्बन्ध हामीले उचाल्यौँ इत्यादि भन्छन् होइन, बाहेक त केही पनि कुरा सुल्टेन नि त अहिले
सरकारको लफडाले चाहिँ मतलब सरकारमा को रहने को नरहने भन्ने कुराले यति धेरै विशृङ्खलताहरू देखिया भन्ने तपाईँलाई लाग्छ?
होइन। यसलाई यसरी भनौँ न, सत्ता साझेदारी र सत्ता व्यवस्थापन नेपालको अहिलेको राजनीतिको महत्त्वपूर्ण प्रश्न हो। अरू चाहिँ त्यस प्रश्नका सहायक प्रश्नहरू मात्रै हुन्। तपाईँ सहायक प्रश्नमा मात्रै गइरहनु भएको छ, सहायक प्रश्नबाट मूल प्रश्नको समाधान हुँदैन।
त्यही त, त्यो सत्ता व्यवस्थापन चाहिँ ल ठिक छ, ल सत्ता व्यवस्थापन मूल प्रश्नमै जाउँ। ल सत्ता व्यवस्थापन भनेको तपाईँले भनेको माओवादीले 9-10 महिना चलायो, अब काङ्ग्रेसलाई हस्तान्तरण गरेर यो समस्याको समाधान हुँदैन भन्ने तपाईँको मूल भनाइ होइन?
अब काङ्ग्रेसलाई त्यसरी नै निष्कर्ष निकाल, तर मैले सुरुदेखि के भनेको भने
होइन होइन, त्यही त, त्यसरी गर्दाखेरि यो व्यवस्थापन हुँदैन भन्ने तपाईँको अहिलेको मूल भनाइ त्यही त हो नि।
मेरो मूल भनाइ त्यही हो।
हो। अब त्यसो भएदेखि मैले त्यसपछि तपाईँलाई सोध्दैछु कि सर्वपक्षीय चाहिँ त्यसो भए कसरी बन्छ त, को बन्छ? जस्तो देउवा भए ओली नमान्ने, ओलीजी भए देउवाजी नमान्ने अथवा प्रचण्डजी अथवा अरू फलानु तिलानो नमान्ने भनेको दलको हाम्रो जुन पहिलो दोस्रो तेस्रो दल जुन दल छन् त्यो दलहरूमध्येको कुनै एउटा दलको प्रमुखलाई अरू कुनै दलले स्वीकार्न सकेको अवस्था त रहेन।
त्यही त मैले प्याकेजमा यो मैले भनेको कहिले भनेदेखि डे वानदेखि भनेको आलो पालो तिमीहरू एउटा परिपाटी बनाऊ न भनेको। तर अब न जबरजस्ती गर्ने नि त, जस्तो यिनीहरूले प्रचण्ड 9 महिना गरे होइन त, किन भए के गरे त 9 महिना मलाई भनिदिनु, यो चाहिँ गरे भनिदिनु त। मधेससँग 3 बुँदा गरे, मधेसी असन्तुष्ट नै छन्, यो गर्छु भने के चाहिँ गरे त भने नि यिनले। भनेपछि यति गरिकन यिनीहरू किन यो सत्ताको पछाडि लागेका छन् त? मैले निष्कर्ष के निकालेँ भने अत सत्ता साझेदारी र व्यवस्थापन बाहेक नेपालको राजनीति अर्को हुँदैन। मेरो एज ए डक्टर मेरो प्रेस्क्रिप्सन यो हो। अब तपाईँको काम हो, मैले दिए अनुसारको औषधि खानुहुन्छ खानुहुन्न, तपाईँ निको हुनेपट्टि जानुहुन्छ, तपाईँ शरीरमा क्यान्सरकै कीटाणुलाई बढाउनेपट्टि जानुहुन्छ, यो तपाईँको रोजाइ हो। नेपालको राजनीतिले चाहिँ त्यो कुरा रोज्यो।
त्यही त मैले भने तपाईँकै सुझाव अनुसारै अगाडि बढ्न खोजेको, मैले यसमा एउटा निष्कर्ष निकाल्न खोजेको। ठिक छ, तपाईँले भन्नुभयो कि सर्वपक्षीय सरकार भयो भने अहिलेलाई यसले एउटा निकास दिन्छ है भनेर तपाईँले भन्नुभयो। निकास चाहिँ दलहरू भित्रैबाट सम्भव तपाईँ देखिराख्नु भएको छ कि बाहिर मात्रै सम्भव छ भनेर भनेको मैले यो जान्न खोजेको।
होइन, मैले चाहिँ यो मैले भन्न थालेको त अहिले 4 वर्षभन्दा बढी भइसक्यो। 4 वर्ष अगाडिदेखि म के भन्दैछु भने तिमीहरू आलो पालो गर न, एक एक वर्ष गर न बाबु, तिमीहरू त खाइदेऊ रहेछौ, नखाइकन तिमीहरू सुत्नै सक्दा रहेनछौ, यो तरिकाले खाँदा हुँदैन बाबु, मेरो प्रेस्क्रिप्सन चाहिँ यो हो। अब के गरे, 9 सुशील 9 महिना भए, कुरो त त्यही नै भएको छ, सुशील 9 महिना भए, खड्गौली 9 महिना भए, अहिलेका 9 महिना हुँदैछन्, अर्का फेरि 9 महिना हुँदैछन्। हामीलाई चाहिँ के भयो त भने नि, खेलवाड गर्ने हामीमाथि के पायो त यो देशले?
फेरि आउनु त तपाईँले त्यही जुन पालो पालो भन्नुभयो नि, गर्न त फेरि पालै पालै गरिरहेको थियो नि।
यस, अब तर एकाउन्टेबिलिटी भएन। अब उनीहरूले चाहिँ सहमत होला, जस्तो इजरायलमा हुन्छ नि त, 6 महिना एउटा परराष्ट्र मन्त्री हुन्छ, अर्को प्रधानमन्त्री हुन्छ, फेरि त्यो प्रधानमन्त्री परराष्ट्र मन्त्रीमा आउँछ, फेरि त्यो परराष्ट्र मन्त्री प्रधानमन्त्रीमा जान्छ। नेसनल एजेन्डामा उनीहरू यस्तो यहाँको जस्तो राष्ट्रिय यो अपव्यवहार गर्दैनन् उनीहरू।
तर अब अहिले चाहिँ उनीहरू इलेक्सन मानिलियो काङ्ग्रेस र माओवादीको जुन गठबन्धन छ उनीहरूले आलो पालो गर्दाखेरि पनि उनीहरूले चलाए, जस्तो मानिलियो कङ्ग्रेस र माओवादीको गठबन्धनले अब पनि चुनाव गराउँछु भन्दै अगाडि बढ्यो भनेदेखि प्रोसेस त अघि बढ्छ नि फेरि होइन, जसरी अघिको 9 महिना अगाडि बढ्यो।
प्रोसेस अघि बढ्छ भनेदेखि विधिको शासन, जवाफदेहिता र पारदर्शी प्रणाली। न्यायाधीशलाई किन फालेको, प्रधान न्यायाधीशलाई किन महाअभियोग लगाएको, प्रहरीको आइजीमा किन राजनीति गरेको, प्रहरी र जनपद प्रहरी र सशस्त्र प्रहरीको आइजी किन भागभन्डा लगाएको, राजदूतमा किन चाहिँ त्यस्तो किसिमको व्यवहार त्यति तल्लो तहमा गर्न हुन्छ किन गरेको त? हो, यो गर्नाले के भयो, प्रमुख प्रतिपक्षले एजेन्डा भेट्टायो। अहिले चाहिँ यो महाअभियोगको प्रस्ताव फिर्ता ल्याऊ भन्दा उसले केही कुरा हामीले भनेको नमान्ने भनिदियो नि त उसले। जस्तो प्रधान न्यायाधीशलाई चाहिँ रेस्टोर गर्ने अर्का न्यायाधीशले फैसला गरे, त्यसैलाई चाहिँ महाअभियोग लगाइदिन्छु भनिदियो। फेरि अख्तियारले उनीहरूको कठालो समात्यो, त्यसैलाई महाअभियोग। खेलवाड गर्ने हो राजनीति, मुलुक सिद्ध्याउने हो अब आएर। यो त हाम्रा पुर्खाले हाम्रो लागि बनाइदिएको देश हो नि, यिनलाई खेलबाड गर्न बनाइदिएको, यिनले लोकतन्त्र ल्यायो भन्दैमा अनि हामीलाई जथाभावी हान्न पाउँछ। यो नैतिक अधिकार, राजनीतिक अधिकार यिनीहरूसँग छ। मैले उठाएको प्रश्न चाहिँ त्यहाँ हो कि
ठिक हो, तपाईँले उठाउनु भएको प्रश्न हो त्यही हो, र यो प्रश्नको जवाफ जनताले दिया पनि छ नि त, दिएन?
यस दिइरहेका छन्, दिइरहेछन्, दिइरहेछन्, हो हो, यस यस, हो हो हो।
जनताले दिने जवाफ पनि त यही नै हो नि त, यही बेलामा होइन र, यो छाप लाउने बेलामा होइन र, अरू बेलामा त छैन।
त्यसैले मैले कति ठाउँमा भने नि त
तर अब बाँकी तपाईँले यो राजदूतवाला आदि इत्यादि कुरा हो त संसदमा उठ्न सक्ने भयो, दुनियाँको धेरै ठाउँमा उठ्न सक्ने भयो नि, बरु उठाउनेले किन उठाएन भन्ने कुराहरू चाहिँ प्रश्नहरू हुने भए।
त्यो त भइरहेछ। जस्तो एनसेलकै प्रकरण छ, एनसेलको प्रकरणमा तपाईँको त्यही लेखा समितिले चाहिँ जुन बेला यो एनसेलको प्रकरण अगाडि जसले चाहिँ कर क्लियरेन्स इत्यादि गरेर चाहिँ यो अधिकार हस्तान्तरण गर्नुपर्ने थियो, स्वामित्व हस्तान्तरण, त्यति बेला चुप्प गाँठे हामीले 4 आना जग्गा पास गर्नु पर्दाखेरि त्यो पानीको क्लियर लिएर आउनुहोस्, बिजुली
त्यही त लेखाले भन्यो नदेऊ भन्यो, 4G सेवा सञ्चालन गर्न नदेऊ भन्यो, विकास समितिले भन्यो देऊ भन्यो।
ल, हामीले त्यस कारण खोज्नुपर्छ। यसरी किन बोल्छन् यिनीहरू? यसको पछाडि ठुलो राज छ, पुरै बेमानी छ यहाँभित्र।
त्यो देऊ भन्नेको पछाडि राज छ कि नदेऊ भन्नेको पछाडि
होइन, दुवैको पछाडि विभिन्न फ्याक्टरले काम गरिरहेको
होइन। तर एउटा उसमा हेर्ने हो भने, ओभरअल हेर्ने हो भनेदेखि तपाईँले भन्नुभयो नि होइन, तपाईँले चाहिँ नि बत्तीको बिल तिर्नलाई 7 दिन ढिला गर्नु भने कति पर्सेन्ट तपाईँलाई ब्याज लिन्छ?
हरेकमा।
हरेकमा लिन्छ होइन। त्यो एनसेलले चाहिँ कर नतिरे पनि सेवा त चलाउनु दिनु पऱ्यो नि भनेर त फेरि अर्को समितिले भन्यो
होइन, यसको मूलभूत कुरा छ कि स्वामित्व हस्तान्तरण गरिरहँदाखेरि क्रेताले राजस्व बुझाउने कि विक्रेताले राजस्व बुझाउने भन्नेमा सरकारको नीति नियम क्लियर कट छ, क्लियर कट छ।
अनि
तर उनीहरू चुप लाएर बसे। किन चुप लाएर बस्ने कारण थियो त्यहाँ?
होइन, त्यही त, त्यो त चुप लागेर बसे ठिक छ, तर एउटा समितिले रोक्दा रोक्दै संसदको एउटा महत्त्वपूर्ण समितिले नदेऊ भन्दा भन्दै अर्को समितिले खुलाइदिने थियो, त्यो पनि त ठिक भयो नि।
हो भनेपछि क्षेत्राधिकारको कुरा के हो? या त क्षेत्राधिकारमा या त उनीहरू अस्पष्ट छन्।
क्षेत्राधिकारको कुरा होला। त्यसो हो भने त हामी पनि नतिर्न थालौँ कर।
हो, त्यस्तो गरेपछि के हुन्छ त भन्ने चाहिँ मैले एउटा दृष्टान्त दिन खोजेको कि हो यस यस दृष्टान्त मात्रै मैले
दृष्टान्त मैले पनि यसैमा मात्र कुरा गर्न खोजेको, तपाईँले प्रसङ्गवश ल्याइरहनु भएन र यो चासोको विषय भावनाले दृष्टान्त दिन खोजेको। यहाँ हामीलाई लेखा समितिको वकालत गर्नु पनि छैन, रविन्द्र अधिकारीको विकास समितिले गलत गर्यो भन्नु पनि छैन, तर गलत गर्नुभयो भने उहाँले भोग्नुपर्छ भन्ने कुरा चाहिँ
त्यो विषय होइन हाम्रो, नो नो विषय छैन। यस त्यसको जवाफदेहिता चाहिँ अब चाहिन्छ। जस्तो प्रधान न्यायाधीशले एउटा कुरा अगाडि बढाइन् र एउटा निर्णय मेरो विरुद्धमा एउटा निर्णय गर्दैछिन् भन्ने सोचेर प्रधान न्यायाधीश जस्तो गरिमामय पदलाई यस्तो खेलवाड गर्न पाइन्छ? अख्तियारमा यस्तो गलत मान्छे नियुक्त नगर। हामीले हिजो त्यो भने राष्ट्रपतिका हामी डेलिगेसन गयौँ, नियुक्ति गरे।
हो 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 हो
अब संवैधानिक प्रक्रियाबाट त्यो पदमा पुगेको मान्छेलाई त्यसरी अपमान प्रताडित गर्न पाइन्छ? हो, यहाँ चाहिँ मैले प्रश्न उठाएको।
गर, तर विधि त पुर्याऊ, विधि त पुर्याऊ।
यस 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 गर न, गर तिमी गर, जुन
फेरि यहाँ त फेरि यस्तो नि रहेछ, फेरि यो पनि समस्या के भइसक्यो हाम्रो त अब अति गाँजी गिजो लिएर पनि कस्तो जेरी जस्तो भयो कि तपाईँले कसैको पक्षमा बोल्नुभयो भने पनि अब पार्टीको त्यो लेभल लगाइदिने भयो नि त होइन, ए यो त एमाले रहेछ, ए यो त माओवादी रहेछ, ए यो
तुरन्त लगाइदिन्छ नि। अब डिआइजी सिलवाललाई भन्नुहोस् न एमाले, अरे डिआइजी सिलवाल एमालेको मान्छे हुन्छ भने त्यस्तो पनि हुन्छ कहिल्यै? अब भनिदिए। अब कमान्डर इन चिफलाई ऊ योभन्दा पहिलाको त्यो गुरुङलाई माओवादी, अब त्यस्तो जाबो पनि माओवादी हुन्छ नहुने कुरा थियो। अब पदको लागि बिचरा नेपालीहरू जागिरमा विवश छन्, त्यो जागिरले उनीहरूलाई काहीँ कसै गरिकन झुकायो होला, त्यो कुरा म मान्छु। तर चित्त नबुझ्ने बित्तिकै जस्तो फलानु यो टिभी, ए यो त माओवादीको टिभी, त्यसै हो। यो प्रचलन जो हाम्रो देशमा आयो यो राम्रो होइन, यसले ठिक ठाउँमा पुर्याउँदैन। हामीले चाहिँ
अब हामी कता जाँदैछौँ त त्यसभएदेखि?
यो त मैले भनिहालेँ, यो त हाम्रो चाहिँ जानी बुझी हामी हामी बिचमा रिक्तता र तिक्तता उत्पन्न गराइदिने वैरभाव। अब मलाई नै अहिले मै धनुषा जान सक् डर लाग्छ मलाई, हो यस्तो गराइदिने। अनि मान्छे मान्छेको बिचमा तिमीहरू आइतबार होली मान्ने, हामी सोमबार होली मान्ने, हामी बेग्लै तिमीहरू बेग्लै, तिमीहरू खसी काट्ने हामीहरू कुखुरा काट्ने, यो गरेर नेपाली नेपाली बिचमा खण्ड खण्ड गराएर नेपाली बिचको एकतालाई चाहिँ तपाईँको तोडिदिने फोडिदिने।
यो चाहिँ अहिले हाम्रो मात्रै पोलिटिक्स यस्तो हो कि अलिकति विश्वव्यापीकरण यसो हेर्न हावै यस्तो बगिरहेको छ अहिले।
होइन, हावा त नाइन्टिजमा बगेको थियो। नाइन्टिजमा हावा बगिसकेपछि सोभियत सङ्घ चाहिँ, तपाईँले राम्रो प्रश्न गर्नुभयो, सोभियत सङ्घ विघटित भयो। सोभियत सङ्घ विघटित भइसकेपछि शीतयुद्ध अर्को चरणमा प्रवेश गर्यो। राजनीतिक रूपमा विश्वको पोलिटिकल अर्डर गइराखेको थियो, त्यो अब जातीय रूपमा चाहिँ रूपान्तरित भयो। त्यसको एउटा झोक्का यहाँ पनि आइपुगेको, that's true. तर हुँदा हुँदै पनि हामीले त एउटा जगमा उभिएर त बोल्नु पर्यो।
हो, जगमा उभिएर बोल्नु पऱ्यो तर अहिलेको हावा भने त तपाईँले जुन भन्नुभयो नि होइन, जातीयता होइन, अब त हुँदै हुँदै कहाँ आइपुग्यो भने अब ग्लोबलाइजेसन भन्दै थियौँ हामी, हुँदै हुँदै फर्केर जस्तो ट्रम्पले भन्यो नि म अरू देशको हो र म त अमेरिकाको पो राष्ट्रपति हो त, म त मेरै देश हेर्छु भने नि होइन, विश्वलाई कमान्ड गर्ने अमेरिकाको राष्ट्रपतिले म मेरो देश हेर्छु भनेर जब भन्यो, विश्वव्यापी रूपमा हेर्दै आउँदा धेरै लिडरहरूले देखिए नि आफ्नै जात क्षेत्र कुना काप्चातिर हेर्ने, हामी कहाँ पनि हामी पनि त्यहीमा फर्क्यौँ।
यस,
अब
अब पोलिटिकल अर्डर चाहिँ चेन्जेबल हुन्छ। हिजो अघि मैले शीतयुद्ध त्यसपछिको चरणको पोलिटिकल अर्डरको कुरा गरेँ नि। अब अहिलेको चरणमा आउँदाखेरि चाहिँ यो जुन ट्रम्पको तपाईँले कुरा गर्नुभयो, ट्रम्प हुनुभन्दा अगाडि चाहिँ एक खालको राष्ट्रवाद भारतमा मोदीले ल्याए, अनि अर्को खालको एपिसोड युरोपियन युनियनमा ब्रेक्जिट देखा पर्यो, युनियनबाट चाहिँ बेलायत बाहिरियो, त्यसपछि ट्रम्प देखा परे, त्योभन्दा अगाडि काठमाडौँमा खड्गौली देखा परे। यो श्रृङ्खलाबद्ध हो।
त्यही त, यतातिर ट्रम्प देखा परे, यतातिर मोदी देखा परे, यतातिर सी जिनपिङ देखा परे, यतातिर डुटेर्टे देखा परे, यतातिर एर्दोगान देखा परे, यतातिर तपाईँले भनिहाल्नुभयो, हामी कहाँ भनिहाल्छौँ
यस यस होइन, उसले अलिक चाइनाले चाहिँ के भने वान बेल्ट वान रोड यस्तो नीति लिएर आयो उसले, र यो संसार सबै संसारले चाहिँ सबै उत्पादनबाट चाहिँ फाइदा लिन पाउनुपर्छ भन्ने आयो चाइनाको चाहिँ।
भनेको एउटा चेन्ज चाहिँ भइराखेको छ होइन, विश्वको यो हावा नै यो बदलिरहेको छ।
यस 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 यस
अहिले फ्रान्समा आएर अलिकति ब्रेक लागेको छ, अब हामी कहाँ पनि त्यो ब्रेक लाग्छ कि?
अब फ्रान्स र यहाँ काठमाडौँको निर्वाचन जोडिन्छ फेरि। तपाईँको उमेरको मान्छे राष्ट्रपति भएको छ फ्रान्समा, युवाहरू अगाडि आउनुपर्छ भन्छ। यहाँ पनि तपाईँको युवाहरू तपाईँ त्यो
त्यही त, मेरो उमेरको मान्छे त्यहाँ राष्ट्रपति भएको छ, तर तपाईँको उमेरको मान्छे बडा अन्धराष्ट्रवादी थियो नि, त्यसलाई त छ्याप्प ब्रेक लगाइदियो नि त।
हो त्यो अब अहिले मान्छेको
मतलब किनभने यो मैले ट्रम्पदेखि जोडेँ, किनभने ब्रेक्जिट तपाईँले लन्डनको जुन भन्नु भने फ्रान्ससम्म पुग्दाखेरि त अब त्यहाँ पनि त्यस्तै एउटा उग्र राष्ट्रवादीले चाहिँ जित्ने हो फ्रान्सको भन्ने जुन थियो नि, एउटा युवा मान्छेले ब्रेक लगाइदियो नि, भनेको अब फेरि अर्को चरणको हावा अब फेरि बहन्छ।
होइन, अब किनभने म्यान्चेस्टरमा हिजो घटना भएको छ नि त, फेरि इजिप्टमा पनि भएको छ, टेरोरिस्ट एक्टिभिटिज घटेको छैन। टेरोरिजम किन आइरहेछ भन्ने पनि अब हेर्नुपर्नेछ विश्वले।
हामीले नि
हामी त बिचरा बाई प्रोडक्ट मात्रै हौँ होइन, हामी कहाँमा टेरोरिजम आइरहेको छैन अहिले होइन। माओवादीको एक खालको रियाक्टिभ एउटा पोलिटिक्स थियो, त्यो व्यवस्थित भइरहेछ। अब मधेसमा विभिन्न किसिमका कुराहरू आइराखेका छन्।
मतलब मैले चाहिँ यो मात्रै जोड्न खोजेँ कि यो फेरि विश्वको यो पृथ्वीको उत्पत्तिदेखि कुरा गर्न खोजेको त होइन, तर के भने यो विश्वको जुन यो हावा जुन बगिरहेको छ, हाम्रो राजनीतिक नेतृत्वले यो कुरालाई कति ख्याल गरेर निर्णय गर्दछ भनेर मात्र जान्न खोजेँ।
ऊ त यो कुरा मलाई बुझ्छ जस्तो लाग्दैन, ग्लोबल पोलिटिक्स यिनीहरू बुझ्छन् भन्ने लाग्दैन मलाई।
तर यो सबै बेलायत, अमेरिका कता कता पढेर आएका हुन्, कम्तीमा पनि पाकिस्तान, कम्तीमा पनि भारत पढेर आएका नेताहरू छन्।
होइन, पढेर आएर हुँदो रहेनछ नि त। पढेर आएर हुन्थ्यो भने त रामशरण महतले चाहिँ अमेरिकामा पढेर आएका थिए, त्यो पोलिसी लिबरलाइजेसन ग्लोबलाइजेसनको नाममा यहाँ इम्पोज गरिदिए। त्यसको नेपाली समाजमा के इम्प्याक्ट पर्यो त? त्यो पो त हाम्रो विषय हो, त्यो त हेरिएन नि त। आज हाम्रो चाहिँ झन्डै झन्डै 80 लाख युवाहरू विश्वव्यापी बजारमा गएको, जोखिमयुक्त बजार
इम्प्याक्ट त अब के, सफल अर्थमन्त्री भनेर चाहिँ एवार्ड नै पाए उनले।
हो। कसले दियो त एवार्ड? एकातिर नेपालको ग्रोथ चाहिँ 0.77, सबभन्दा हिस्ट्रीमा सबभन्दा कम, अर्कातिर त्यही देशको अर्थमन्त्री रिवार्डेड हुने भनेको त उनको लागि काम गरेको हुनाले नै। जस्तो मदन पुरस्कार कसैले किन पाउँछ, नोबल पुरस्कार कसैले किन पाउँछ? उनको गुणगान गायो भने नपाउने हो। उनको गुणगान गाए, उनको नीति यहाँ ल्याएर इम्पोज गरिदिए, रिवार्डेड भए।
मतलब चाहिँ हाम्रो राजनीतिक नेतृत्वले विश्व परिवेश हेरेर निर्णय गर्ने अथवा अघि बढ्ने काम गर्दैन।
होइन, विश्व राजनीति के हो र त्यो राजनीति अन्तर्गत मेरो देश कहाँ छ, मेरा देशका जनताहरू के हुन् र विश्वको त्यो एउटा बदल्दो परिवेशलाई मेरो देश र मेरो देशवासीको पक्षमा कसरी पार्ने हो भन्ने क्यापेसिटी चाहिँ यिनीहरूसँग छैन।
अब के गर्छन् त यिनीहरूले?
अब यिनीहरूले त यिनी त जागिरे हुन् होइन, एउटा खरदारले एउटा जागिरेले के गर्छ? हेर्नुहोस्, मुख्य सचिव भएको मान्छे ऊ एडिबीको खरदार भएर फिलिपिन्स जाँदैछ, के गर्छन् त यिनीहरूले? मुख्य सचिव हुन्छ, चार तह मुनिको मन्त्री हुन्छ, मन्त्री भएको भोलिपल्ट राजदूत भएर चाइना जान्छ। अनि यिनीहरूले के गर्छन् र प्रकाशजी? जागिर खान्छन् यिनीहरूले त, छोराछोरी विदेशमा राखेर पढाउँछन्, अरू के गर्छन् यिनीहरूले? हाम्रो देश त झन् अप्ठ्यारोमा पर्यो
कहाँ हुन्छ त्यस्तो? यहाँ त 2 वर्षमा रेल कुद्छ भनेको छ, 3 वर्षमा मेट्रो रेल कुद्छ भनेको छ, फ्लाइओभरदेखि सबवेदेखि सबै कुरा छ त।
हो। तर चाहिँ आज चाहिँ म मेरो एउटा विद्यार्थी बाटोमा भेटियो र मोटरसाइकलमा यहाँ ल्याइदियो प्रकाशजी, नत्र म तपाईँको अन्तर्वार्ता दिन आउन सक्ने अवस्थामा थिइनँ। 1.5 लाखको क्यापेसिटी हो यो देश, काठमाडौँको बाटो अब यसले 6 लाख गाडी छन्। यस्तालाई पनि तपाईँ नेता भन्नुहुन्छ, यिनीहरू पनि कुनै मान्छे हुन् भन्नुहुन्छ तपाईँ? रिसाउँछन् होला, तर कुरा यही हो। कति यो सडकमा कति गाडी आँट्छन् र यो सहरमा कति मान्छेले बस्नु उपयुक्त हुन्छ र कति जग्गा पास गर्नुपर्छ भन्ने थाहा छैन यिनीहरूलाई। कति पानी उत्पादन हुन्छ
त्यही त डाक्टर साहब, यो तपाईँले अब हिजो अस्तिको कुरा गर्दै हुनुहुन्छ, अब त हेर्नुहोस् न हाम्रो मेयर सेयर साहबहरू सब धेरै साहबहरू जितेर आउनुभयो त, उहाँ त 2-2 वर्षमा त ठुलो चेन्जेस ल्याउँछु भन्नुभएको छ नि त होइन? मैले त्यो मात्रै
होइन। त्यो त उहाँहरूले कहिले भन्नुहुन्छ, माओवादीले नै के गर्छु भनेको थिएन र हिजो। यिनै राजनीतिक दलहरू भन्थे अब हामी हिजोका कमजोरी दोहोऱ्याउँदैनौँ, यही भन्थे होइन त।
हो
तर खोइ त कमजोरी, सानो सरकार बनाउँदैनौँ भन्थे होइन, कत्रो सरकार छ अहिले भन्नु त? केपी ओलीको 40 सदस्य भन्थे, अहिले 46 सदस्य होइन त। अनि खोइ त शेरबहादुर त ठुलो सरकार बनाउनु, बाबु बिचरा बाबुराम हेर्नु त ल, सबभन्दा ठुलो त बाबुरामको क्याबिनेट थियो, do you believe? अब मधेसी पहाडे भन्ने कुरा आयो, बाबुरामको क्याबिनेटमा 73% मधेसी मन्त्रीहरू थिए। के पाए त मधेसका जनताले? रोइरहेछन् त मधेसका जनता तल, एउटा राजदूत नियुक्ति भएन त्यो बेला। समावेशी भनेको छ, के भएको छ त? मधेसका 7जना नेता हारेका छन्, सातै उडी मधेसी नेत्रीहरू हाउसमा पुगेका छन्। यो त समावेशी भनेको।
भन्छन् यिनीहरू, गर्दैन।
यस केही आँकडाले त देखाउँदैन। मधेसको कुरा गर्यो, जनजातिको कुरा गर्यो, महिलाको कुरा गर्यो, सबले के गर्यो? सबैका के एकजना गएर श्रीमतीहरू हाउसभित्र छन्।
अहिले चाहिँ यो स्थानीय तह नभएको हुनाले लोकल लेभलमा चाहिँ विकास गर्न सकिएन, विकास भनेको सिंहदरबार र सरकार स्थानीय तह बिचको ग्याप भयो। अब यसले चाहिँ अहिले जुन स्थानीय तहको निर्वाचन भयो यसले चाहिँ त्यो रिक्त स्थानमा पुर्याए त भने त्यो ठाउँ पूर्ति गर्छ र विकासको गति अघि बढ्छ भन्ने उहाँहरूको जुन भनाइ छ नि, यसले चाहिँ
होइन, विकासको चाहिँ रफ्तार लोकल्ली बन्ने होइन क्या, नेसनल्ली बन्ने हो। केन्द्रबाट चाहिँ राजनीतिक दलले यो फर्मेटमा तिमीले विकास गर्नुपर्छ भनेर एउटा मार्गचित्र दिने हो र लोकलले त्यसमा कहाँ यिनीहरूले त के मात्रै गर्छन् भने
ए भनेको यो मेयरले दिएको जुन यो आश्वासन छ नि,
त्यो चुनावी कुरा हो, त्यो त
हिजोको कुरा,
होइन, हिजोको होइन, चुनावी कुरा हो क्या त्यो। जस्तो दसैँको तिहारमा आमा बाबुले कत्रो आशीर्वाद दिन्छन् त,
प्रधानमन्त्री भएस् राष्ट्रपति भएस्
केही पनि दिन बाँकी राख्छन् त। तर जब दिनै पर्ने कुरा आयो भने अंशबन्डामा हर कुनै दिन नेपालमा यस्तो छैन जुन दिन एउटा छोराले एउटा बाबुलाई नमारेको होस्। किन मार्छ त उसले आफ्नो बाबुलाई?
अंश
बस खोइ त दसैँमा दिएको 2 पेज लामो आशिष कता गयो त? अब हरेक जीवनमा यही कुरा हुन्छ। आज स्वयंवर गर्यो, हेर्नु देख्नु भएन अस्ति यही कहाँ वीरगन्जमा कहाँ यज्ञबाटै 3 तलाक भनिदियो, तेरो अनुहार मन परेन मलाई छोडेर गएँ भनिदियो। खै त ती बाधा कहाँ गए, त्यो कसम कहाँ गयो, त्यो वेद कहाँ गयो, त्यो रुद्री के भयो, बाजेले पढेका सारा बखानहरू कहाँ गए त? त्यसकारण जीवन भनेको भनाइ होइन कि प्रकाशजी, भोगाई हो। राजनीति भनेको चुनाव घोषणापत्र र त्यसको व्यवहार भन्ने कुरा नेपालमा, वेस्टर्न कन्ट्रीमा फेरि यस्तो हुन्छ। जस्तो ट्रम्पले म वाल लाउँछु भन्यो, वाल लगाइरहेछ अहिले उसले,
छैन लाग्यो
लगाइरहेछ कि मेक्सिकोमा त तत्काल वाल सुरु गरिसक्यो नि त, लागेको छ। मान्नु न प्रकाशजी, मेक्सिकोमा पर्खाल लाउने प्रक्रिया ट्रम्पले सुरु गरेको छ। यदि गरेको छैन भनेदेखि त्यहाँ झुट हुन्छ, त्यो कन्टेम्प अफ सोसाइटी लाग्छ, त्यहाँ अपराध लाग्छ त्यहाँ।
हाम्रोमा चाहिँ।
हाम्रोमा त जति तपाईँ ढाँट्नुहोस् त्यति ठुलो मान्छे।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।